Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, मलेसियामा रहेको फेल्दा प्लान्टेसन म्यानेजमेन्ट कम्पनीबाट 150 जना नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। साथीहरू, यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, के कामको लागि मान्छे चाहियो, सेलरी कति छ, डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन फेल्दा कम्पनीको पहिला डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मलेसियामा रोजगार, साइडमा लेखेछ फेल्दा प्लान्टेसन म्यानेजमेन्ट SDN BHD र सहरमा चाहिँ मलेसिया लेखेछ। त्योभन्दा तल यसको लट नम्बर छ 315493 र अप्रुभल मिति देखाइरहेछ 2081 साल 9 महिना 5 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको थियो। कामदारको पदमा लेखेछ प्लान्टेसन वर्करको लागि 100 जना पुरुषको माग छ। सेलरी 4500 RM हुन्छ, 4500 मलेसिया रिङ्गेट, नेपाली करेन्सीमा 45,165 रुपियाँ। यो बेसिक सेलरी छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यहाँ चाहिँ साथीहरू यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल पुस महिनाको 14 गते, 29 डिसेम्बर 2024मा यो डिमान्डको इन्टरभ्यू छ। यो डिमान्ड जुन मेन पावरमा आएछ, मेन पावरको नाम रहेछ Green Land Human Resource Private Limited। यहाँ चाहिँ एड्रेसमा देखाइरहेछ बुद्धानगर 10, काठमाडौँ, नेपाल। यसको जुन कन्ट्याक्ट नम्बर छ सबै कन्ट्याक्ट नम्बर सो भइरहेछ। म तपाईँहरूलाई भनेको थियो मलेसियाको दुईवटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। एउटै कम्पनीबाट आएछ तर दुईचोटि यो डिमान्ड अप्रुभल भएछ। अर्को जुन डिमान्ड पेपर छ त्यो पनि स्क्रिनमा सो भइरहेछ। यसमा पनि लेखेछ माथि मलेसियामा रोजगार, साइडमा कम्पनीको नाम सेम देखाइरहेछ फेल्दा प्लान्टेसन म्यानेजमेन्ट SDN BHD। Approval मिति रहेछ 2081 साल 9 महिना 5 गते। लट नम्बर रहेछ 315502। सहर चाहिँ मलेसियाबाट डिमान्ड आएछ। यसमा कामदारको पदमा सेम कामदार लेखेछ, कामदारको पदमा लेखेछ सेम क्याटेगोरी छ प्लान्टेसन वर्कर 50 जना पुरुष। सेलरी रहेछ 1500 रिङ्गेट, नेपाली करेन्सीमा 45,225 रुपियाँ। यो बेसिक सेलरी छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। यहाँ चाहिँ खानाको सुविधा छैन, बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल पुस 14 गतेदेखि 18 गतेसम्म, 29 डिसेम्बर 2024 टु 2 जनवरी 2025सम्म यो डिमान्डको इन्टरभ्यू हुन्छ। अब यो डिमान्ड जुन मेन पावरमा आएछ, मेन पावरको नाम रहेछ Real Redinter International Private Limited। एड्रेसमा देखाइरहेछ धुम्राही 4, काठमाडौँ, नेपाल। यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर सो भइरहेछ र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि सो भइरहेछ 990/067/068। साथीहरू, आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपर म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.